हेलो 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 साथी हो, हामी चाहिँ यो फर्पिङको जङ्गलमा छौँ। नेपालको एसियाकै पहिलो विद्युत उत्पादन भएको ठाउँ यो फर्पिङको जङ्गलमा। यहाँ चाहिँ केही पनि आउँदैन, माथिबाट बाइक डोर्याएर झार्नुपर्छ। हामी चाहिँ यो सल्लाघारीको जङ्गलमा आज रमाइलो गर्न आइरहेको छौँ। एकदम गम्भीर भयो गर्मी भएको हुनाले यहाँ हामीसँग एउटा कुकुर पनि आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ बसी हामीलाई हेरिरहेको छ, हामीसँगै आएको हो। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यो सल्लाहको एकदम चिप्लो छ। हजुर यहाँ आउनुभयो भने यो सल्लाहको चाहिँ एकदम त्यो बाइकहरू मान्छेहरू पनि चिप्लो, सल्लाहको पातभन्दा केही छैन। एकदम होसियार तरिकाले आउनु होला। हामी चाहिँ यहाँ यो जङ्गलमा तलतिर पनि पुरै छाँगो छ, तलतिर विष्णुमती र बागमती मिसिएको खोला छ भने उतापट्टि जङ्गल छ। माथिपट्टि देखेको चाहिँ त्यो टोयलेट हो या मन्दिर हो, त्यो हामीले पनि भित्र चाहिँ हेरेको छैनौँ। यताबाट ओह्रालोबाट झऱ्यो भने ठ्याक्कै विष्णुमती र बागमतीमा भेट झर्छ तल। यसलाई चाङ्लाखेल साङ्लाखेल के के पनि भन्छ। सम्पूर्ण साथीहरू चाहिँ यहाँ आएर रमाइलो चिसो हावासँगै बाइक चाहिँ यहाँ नल्याउनु होला, यहाँ ठाउँ अप्ठ्यारो छ। रमाइलो चिसो हावासँगै चाहिँ यसो घुमफिर गर्नको लागि चाहिँ यहाँ आउनु होला, एकदम राम्रो ठाउँ छ। तर यो बाइक लिएर यसरी रिक्स गरेर चाहिँ यहाँ नझार्नु होला। यहाँ चाहिँ तपाईँको एकदम यो सल्लाहको पात नभए ठिक हुन्छ, सल्लाह पात एकदम चिप्लो छ, जतासुकै ख्यार्र ख्यार्र चिप्लिबस्छ। त्यो मान्छे जुत्ता चप्पल लाएर हिँड्दा चिप्लिन्छ, झन् यो त बाइक हो। त्यही हुनाले सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्छ, हामी नयाँ युट्युबरहरूलाई चाहिँ सबै साथीहरूले साथ सपोर्ट दिएर चाहिँ हौसला बढाइदिनु होला। यस्तै यस्तै भिडियोको लागि कहिले मनोरञ्जनको भिडियो आउँछ भने कहिले गाउँतिरको सुख दुःखको भिडियो आउँछ, कहिले नाचगानको भिडियो आउँछ, कहिले मठ मन्दिरको भिडियो आउँछ। म हजुरलाई विभिन्न तरिकाको भिडियोहरू अपलोड गर्दै जानेछु, हजुरहरूले हेर्नुहोला। मन पऱ्यो भने यो भिडियो लाइक सेयर सम्पूर्ण साथीहरूमा पुर्याउनु होला भन्न चाहे।
खोइ फेरि उता गयो भने त, उता गयो भने त गयो त फेरि।
र यहाँ चाहिँ हामी आज दुईजना छौँ। अनि दुईजना हामी यहाँ अघि 3 बजेतिर 3:30 बजेतिर चाहिँ हामी आएको हो। तपाईँले हेर्न सक्नुहुन्छ यतापट्टि सिधै ओह्रालो एकदम छङ्गै ओह्रालो छ भने तपाईँ तलतिर चाहिँ तपाईँको ठ्याक्कै त्यो हाइड्रो पावरकै फर्पिङ हाइड्रो पावरकै घरमा पुगिन्छ। के के मिस्टेक भएर झरियो भने रोड चाहिँ अग्लो छ, एकदम तल छ। यो यहाँबाट झर्ने बाटो छ भने माथि यो मठ मन्दिर के छ भने त्यो देवी थान हो कि अथवा टोयलेट के हो, त्यहाँको गल्लीबाट ल्याउनुपर्छ डोर्याएर। र साथीहरूलाई मैले यो यसो यो उसमा चाहिँ अप्ठ्यारो ठाउँमा यसो बाइक चलाएको भिडियो हालेको छु। त्यति उ त होइन, यसो दुःख सुख चलाएर चाहिँ हजुरसँग मैले के हुँदछ कसो हुँदछ भनेर चाहिँ यो भिडियो हालिरहेको छु। हजुरले चाहिँ एक लाइक एक कमेन्ट अनि सब्सक्राइब पनि ठोक्नुहोला। आगामी दिनमा पनि यस्तै भिडियोहरू ल्याउने छु म। अनि तिनै गाउँ बस्तीका नृत्यका भिडियोहरू अनि हजुरहरूसम्म ल्याउने छु भने अनि विभिन्न खालका चाहिँ रमाइला रमाइला अनि तिनै खोला नालाका भिडियोहरू अनि तिनै गाउँघरका खाली जग्गा जमिनको भिडियो पनि म ल्याउने छु। हाम्रो यहाँ नेपालमा 2-3 महिना काम र एक वर्ष खाना पुग्छ, त्यही पनि सबै जग्गा बाँझो छोडे साथीहरू विदेशिनु भएको छ।
अँ आउँछ होला।
विदेशी दिनरात गर्नुपर्छ, एकछिन फुर्सद हुँदैन।
छ।
न त्यहाँ न आमा बाबु भेट्न पाइन्छ, न आफन्त भेट्न पाइन्छ, न बुढी भेट्न, त्यस्तो ठाउँमा पनि अब के गर्नु, बाध्यताले जानै पर्ने। त्यही चिन्ता नगरी हामी चाहिँ आज यो हजुरलाई सल्लाहगारीमा एकदम सल्लै सल्लाह, यो सल्लाहको पात हेर्नु, अहिले यो चैत वैशाखमा पात झर्ने समय हो, तपाईँलाई थाहै छ। सबै पातहरू झरिरहेछ, बाटो एकदम चिप्लो चिप्लो छ त्यो सल्लाहको पातले। त्यही पनि हजुरलाई म चाहिँ यो भिडियो देखाइरहेको छु, हजुर हेर्न सक्नुहुन्छ। एकदम खतरा खालको भिडियो चाहिँ तपाईँहरूलाई मैले आज मेरो युट्युब च्यानलबाट देखाइरहेको छु। सोनाम मगर एक्सट्रिम युट्युब च्यानल चाहिँ सम्पूर्ण साथीहरूले साथ सपोर्ट गरी माया गरिदिई सम्पूर्ण साथीहरू सामु चाहिँ यो भिडियो सेयर गर्नुहोला। र हजुरले पनि भिडियो पुरै हेरेर लाइक कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको मनमा के कस्तो विचार लाउँछ, के कस्तो लाग्छ यो भिडियो, सानो कमेन्ट पनि छोड्नुहोला। हजुरलाई मैले अब त्यही भन्न चाहेँ। अनि हजुर पनि आउँदै हुनुहुन्छ भने दक्षिणकाली जाने बाटोबाट चाहिँ ठ्याक्कै त्यो चोबारबाट ओह्राएपछि त्यो नागपोखरीबाट चाहिँ अलि ओह्र आएपछि उँधो झर्ने बाटो छ, त्यहाँबाट हजुरहरू सिधै आउनुभयो भने लगभग लगभग 4 किलोमिटर जति अगाडि आउनुभयो भने ठ्याक्कै यो जङ्गल भेट्न सकिन्छ।
भयो।
माथितिरपट्टि हाइड्रो पावरले बनाइदिएको एउटा ऊ पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अलिअलि देखिरहेको छ त्यो माथि। तपाईँहरू सम्पूर्ण आएर चाहिँ यहाँ रमाइलो गर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ बाइक नल्याउनु होला, माथि नै राख्नु होला, यहाँ चाहिँ ठाउँ अलिक अप्ठ्यारो छ। हजुरहरू सम्पूर्णमा नमस्कार नमस्कार भन्न चाहे।